सेवारो नमस्कार, गुड मर्निङ। सबैजनालाई हतार छ अनि डाक्टर साहबलाई अझै हतार छ। एक घन्टामा त म 30,000 भन्दा बढीको पुस्तक बेच्छु भनेर भन्नुभएको छ। समयको महत्त्व चाहिँ उहाँबाट अझै हामीले सिकिरहेका छौँ होइन। हामीसँग 17 दिन अगाडिबाट चाहिँ डाक्टर महावीर पुन हामी सँगै धरानमा छौँ। म चाहिँ 2-4 दिनको लागि आज काठमाडौँ जाने हुनाले 2-3 दिन चाहिँ उहाँसँग हुन्न, तर भाइहरू हुनुहुन्छ। अनि अहिले यो सिलसिला भनेको चाहिँ हल्ला कम थाहा छैन। एकछिन यहाँ अस्ति चाहिँ धरान एक्सपोमा चाहिँ हाम्रा नेपालका महागायक राजेश पाल राई, एकछिन नबोलिदिनु ल, त्यताबाट म नि यो कान सुन्दिनँ कि, महागायक राजेश पाल राई आउनु भएको थियो। उहाँले चाहिँ स्टेजबाटै डाक्टर साहबलाई को अभियानलाई सपोर्ट होस् भनेर 25,000 बराबरको उहाँको पुस्तक सम्झना सपना र अविरल यात्रा चाहिँ मेरो तर्फबाट दाई भनेर भन्नुभएको छ। राजेश एकदमै सामाजिक गायकहरू मध्येको नम्बर 1 हुनुहुन्छ, मलाई त डर लाग्दैन भन्न होइन। भोइसको क्वालिटीमा पनि नम्बर 1 र सामाजिक काममा एभ्रिथिङ सबै कुरामा उहाँ नम्बर 1 हुनुहुन्छ। यो त यति मात्र 25,000 मात्रै होइन, उहाँ लाखौँ आएर चाहिँ यहाँ सुम्निमा पारुहाङको लागि आफैले चाहिँ स्वरको माध्यमबाट पनि सहयोग गर्नुभएको छ र उहाँले डोनेसन पनि गरेर जानुभएको छ त्यही स्टेजबाट होइन। एकदम सामाजिक हुनुहुन्छ। उहाँले डाक्टर साहबको पुस्तक यो किनेर चाहिँ यहाँ के अरे राजेशका एकदमै नजिकका मित्र सौरभ श्रेष्ठ, सिल्भर इन्टरटेनमेन्टका म्यानेजर, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सबैका म्यानेजर सौरभ श्रेष्ठ र सौगात रिजाललाई चाहिँ यो पुस्तक डाक्टर साहबले यो थाप्नु म दिन्छु, ह्यान्डओभर गरिदिनुहुन्छ, थाप्नु नि भाइहरूले। ल डाक्टर साहबले दिनुभयो एकछिन। अनि यो पैसा पनि म्यानेजरलाई लु थाप्नु दुईजनाले होइन, यो दुईजनाले थाप्नु नि, फोटो पनि खिचिदिनु ल, यहाँ राजेशलाई पठाइदिनुपर्छ। ल अब डाक्टर साहबले राजेश पाल राईको बारेमा चाहिँ एउटा चाहिँ ल्याउनु लु। डाक्टर साहब, अब राजेश पाल राईज्यूको बारेमा यता मिडियामा केही भनिदिनु।
ए पैसा आयो है।
हजुर,
अस्ति राजेश पायल राई भाइ चाहिँ यहाँ आउँदाखेरि, यहाँ
यो लगाइदिनु भन्छन् एकैछिन है,
के अरे धरानमा आउँदाखेरि एउटा प्रोग्राममा आउँदाखेरि 25,000 दिने के अरे सहयोग गर्ने भनेर भनेको थियो। अनि त्यसको चाहिँ किताब किनेर यहाँ बाँडिदिने भनेर चाहिँ यहाँ मिना बहिनीलाई चाहिँ जिम्मा दिएको थियो र त्यसको लागि चाहिँ धन्यवाद छ। यो त अहिलेको मात्रै हो, राजेश पायल भाइले योभन्दा कति धेरैपल्ट, धेरै वर्ष धेरै पटक फोन के अरे सहयोग गरेको छ। ल धन्यवाद।
फोटो भयो
राम्रो छ मान्छे, राम्रो
खै एउटा फोटो चाहिँ खिच्नु।
राम्रो। कसो
त्यतिकै king is Rai is king, Rai is king भनेको त होइन रहेछ है।
Rai is king,
ल ठिक छ, जाऊ।
एउटा फोटो त यहाँ कसले खिच्यो? सेवारो नमस्कार, गुड मर्निङ।
आज राजेश पायल, गायक राजेश पायल राई, राई इज किङको नामबाट किताब सहयोग गर्नुभएको रहेछ होइन।
हजुर हो, हजुर हजुर
यो अस्ति कन्सर्टको बेला बाचा गर्नुभएको थियो।
हो। यो चाहिँ धरानमा बिजनेस एक्सपो चलिरहेको थियो 17 दिन अगाडिबाट होइन। अनि त्यति बेला चाहिँ राजेश पायल चाहिँ के अरे कार्यक्रममा आउनुभएको बेला चाहिँ डाक्टर महावीर पुन पनि कार्यक्रम हेर्न जानुभएको थियो। अनि त्यति बेला भेट भएको थियो डाक्टर साहब र राजेश पायलको। त्यही भएर उहाँले चाहिँ पुस्तक बेचिराख्नु भएको छ डाक्टर महावीर पुनले भन्ने चाहिँ राजेशलाई थाहा थियो। पहिला पनि धेरै सहयोग गर्नुभएको कुरा चाहिँ डाक्टर आफैले पनि भनिसक्नु भएको छ होइन। अनि त्यो दिन ल फेरि पनि अहिले धरानमा क्याम्पेन चलाइराख्दाखेरि मेरो तर्फबाटको चाहिँ 25,000 म फेरि पनि लिएँ भनेर चाहिँ हाम्रो यो सिल्भर इन्टरटेनमेन्टका म्यानेजर सौरभ श्रेष्ठलाई चाहिँ पैसा छोडिदिइराख्नु भएको थियो। अनि त्यो चाहिँ सबैजना बिजी भएर अब भाइहरू पनि बिजनेस एक्सपोमा बिजी, डाक्टर साहब पनि यता पुस्तक बिक्रीमा बिजी होइन भएर आज चाहिँ कार्यक्रम गऱ्यौँ हामीले। अनि उहाँले 25,000 बराबरको पुस्तक लिनुभएको छ। त्यो पुस्तकहरू चाहिँ पहिचान गरेर गाउँको होइन जिल्लाहरूमा होइन, पहाडी जिल्लाहरू गाउँको अथवा यहीँ पनि त्यस्तो अनुसार स्कुलको लाइब्रेरीको लागि अब कति कति हुन्छ त्यो चाहिँ सौरभ हामीहरू चाहिँ सल्लाह गरेर फेरि वितरण गर्नेछौँ।
भनेपछि राइस किङको चाहिँ बाचा पुरा भयो आज।
एकदम बाचा पुरा। उहाँ त पक्का हो, मैले अब अघि पनि भने उहाँ स्वरको आवाजको पनि नम्बर 1 हुनुहुन्छ होइन। अनि तर्कशैली उहाँको एकदमै राम्रो क्या, कुनै पनि विषयमा उहाँले आफूले बोल्नुपर्ने भयो भने चाहिँ एकदम तार्किक शैली पनि राम्रो होइन, कुरा पनि बुझ्ने, निडर, हरेक कुरामा उहाँको एकदमै राम्रो छ। सामाजिक पनि हुनुहुन्छ उहाँ, धेरै यस्तो कामहरू गरिसक्नु भएको छ होइन। कहिलेकाहीँ अनाथ आश्रमतिर लगेर चाहिँ लाखौँ खर्चहरू चाहिँ डोनेट गरिराख्नु भएको छ। उहाँको आफ्नैको राजेश पायल राई फाउन्डेसन पनि छ होइन, फाउन्डेसनको मार्फतबाट धेरै सामाजिक काम गरिसक्नु भएको छ र महावीर पुन दाईले आफै पनि भनिसक्नु भएको छ, पहिला पनि राजेशले धेरैपल्ट गरिसकेको छ, एकदम मनकारी छ ऊ भनेर भनिसक्नु भएको छ।
डाक्टर साहब कतिको खुसी हुनुभयो?
एकदमै खुसी हुनुहुन्छ। अब यत्रो उहाँको पुस्तक त धरानमा बिक्री त भइ नै रहेको छ, सहयोग प्राप्त भइ नै रहेको छ, तर नेपालका चाहिँ यस्तो महागायकहरूले चाहिँ कलाकारको पनि साथ देख्दा त डाक्टर साहब त फुरुङ्ग भएर त्यही भएर त दैनिक नाचिराख्नु भएको छ उहाँ। डाक्टर साहब अहिले धरानको क्याम्पेनमा दैनिक जसो नाचिराख्नु भएको छ। त्यसै नाच्दैनन् मान्छे, खुसीले नाच्ने हो कि।
भनेपछि धरानसम्म आइपुग्दाखेरि 40औं स्थानमा हुनुहुन्छ उहाँ, तर यो 40औं स्थानमा आइपुग्दाखेरि एक किसिमको खुसी उहाँको अनुहारमा हैन, चमक धराने जनताले ल्यायो भन्छ नि त जनताले।
एकदम हो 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 हजुर। अब उहाँ आफैले त भन्न मिल्दैन, उहाँले त सबैलाई इक्वेल भन्नुपर्छ। तर उहाँ धरान आउनु भइसकेपछि 18 दिनको अन्तरालमा चाहिँ 1 केजी पनि बढेँ होइन म यहाँ आएर अझै भनेर चाहिँ भन्नुभएको छ। एकदमै धेरै खुसी हुनुहुन्छ धराने जनता, एकदमै सचेत हुनुहुँदो रहेछ होइन। अनि त्यो भएर चाहिँ जसरी मेयर हर्क साम्पाङलाई साथ दिइराख्नु भएको छ त्यसरी नै महावीर पुन पनि सच्चा व्यक्ति, राष्ट्रनायक हो, उहाँले चलाएका अभियान एकदमै राम्रो हो भनेर चाहिँ धराने जनताले साथ दिइराख्नु भएको छ। आज 17औं दिन भइसक्यो अनि अझै पनि अब घर दैलोमा छौँ, घर दैलोमा पनि प्रत्येक घरमा 2टा 3टा लिइदिइराख्नु भएको छ। यसो गर्दाखेरि त यहाँ त अब 1 करोड जति पुग्न आँट्यो।
भनेपछि डाक्टर साहबको बसाइ अझै लम्बिने सम्भावना छ।
ल लम्बी छ, हामी राख्छौँ नि, हामी राख्छौँ। अनि हाम्रो टिम पनि एकदमै खटिरहेछ, सञ्चार माध्यमको क्षेत्रबाट पनि सबैले सहयोग गरिराख्नु भएको छ प्रचार प्रसारको लागि होइन। अनि त्यो धरान भानुचोकमा 4 बजीदेखि 8 बजी पनि एकदमै अब कसैले त त्यो भलिन्टियर्सको काम गरिराख्नु भएको छ, पुस्तक देखाउने अनि मान्छेलाई बोलाउने अनि माइकिङ गरिराख्ने यस्ता धेरै कुराहरू भइरहेको छ त्यहाँ होइन। एकदमै राम्रो भएछ। त्यो भानुचोकमा त सुरु सुरुमा त एकदमै सेक्युरिटी नै चाहिन्थ्यो, पुस्तक किन्नेहरूको भिड होइन, सुरक्षित व्यवस्थापनको लागि चाहिँ। अब त्यस्तो त सायदै पुस्तक किन्नेमा चाहिँ है, पुस्तक किन्नेमा छ धरान पहिलो होला कि यस्तो धेरै आकर्षण देखेको, पाठकहरू पनि रहेछन् भन्ने खालको बुझियो के।
अहिले पछिल्लो समयमा महावीरको गाडीका गाडी चाहिँ किताब सकिरहेछ, आज अभाव छ भने आज पनि चाहिँ तुरुन्त मगाइयो भन्ने कुरा छ हैन?
हजुर। हिजो फेरि सर्टेज भयो होइन, अस्ति एकपल्ट पनि सकियो र हामीले त्यो ह्याप्पी इन्डिङ भन्ने एउटा कार्यक्रम पनि गऱ्यौँ होइन भानुचोकमै। अनि फेरि बिहान मगायौँ, अनि फेरि त्यो पनि सकियो र हिजो सक्यो र अघि बिहान फेरि आइपुगेर लोड गरेर लोड गरेको पहिलो त्यो 25,000 बराबरको चाहिँ राजेश पायललाई लिनुभयो।
कार्टन भनेपछि तेस्रो गाडीको पहिलो कार्टन चाहिँ महागायक राजेश किङको
तेस्रो पहिलो कार्टन चाहिँ महागायक राजेश पायल राई हजुर
कार्टन पर्यो।
पर्यो। हजुर
अब यो हाम्रो डाक्टर साहबको यो अभियानमा तपाईँ जोडिराख्नु भएको छ, सँगसँगै हिँडिराख्नु भएको छ र तपाईँलाई देश तथा विदेशबाट चाहिँ क्युआर मार्फत विभिन्न चाहिँ यसरी मेरो किनिदिनु भनेर आइरहेछ नि, यो आउने माहौल बढ्दो छ कि घट्दछ?
हजुर हजुर। होइन, एकदमै बढ्दो छ, किनभने अझै प्रचार प्रसार भइरहेछ। अहिले चाहिँ त्यहाँ डाक्टर साहबको व्यवस्थापन अथवा ड्राइभर होइन हुनुहुन्छ, उहाँले पनि म अब आज काठमाडौँ जाने भनिसकेपछि होइन ल तपाईँ त जानु आँट्नु भएछ, दैनिक जसो चाहिँ त्यो प्याकेजमा आइरहेको थियो भनेर भन्दै हुनुहुन्छ। म एकैचोटि सञ्चय गरेर ल्याउँछु, म धेरै दिन बस्ने होइन उता भनेको छु होइन। अनि विदेशमा हुनुहुनेहरूले क्युआर गर्नुहुन्छ, अनि यतिवटा 10वटा 15वटा 20वटा होइन हेरेर गर्नुहुन्छ। अनि त्यसमा चाहिँ कति चाहिँ आफै लिन पठाउनुहुन्छ प्रतिनिधि र कति चाहिँ हामीलाई नै आफैलाई पहिचान गरेर किन्न नसक्ने, जसलाई पढ्न चाहना छ उहाँलाई पहिचान गरेर दिनु, नत्र भने स्कुलहरूमा विशेष विद्यार्थीहरूलाई चाहिँ दिनु है भनेर भन्ने खालकोहरू हुन्छ। हामी त्यसरी नै गरिरहेका छौँ होइन। अनि कतिपय चाहिँ बिक्री वितरण पनि भइरहेको छ, त्यसै नलाने भन्नुहुन्छ। त्यो बिक्री वितरणबाट आएका केही पैसाहरू हामी सामाजिक काममै धेर थोर जति भए पनि सामाजिक काममै, चाहे त्यो कोका कोपा खानेपानी होस् या को पाइप किनेर हुन्छ, कुनै सामाजिक काम नै गर्छौँ। उहाँहरूले दिनुभएको पुस्तकको त्यति बेला पनि उहाँहरू कसले सहयोग गर्नुभएको छ, कति भयो के भयो भन्ने कुरा सार्वजनिक गर्छौँ हामी।
भनेपछि अब धरानमा चाहिँ किताब बेचिसकेर डाक्टर साहबको कुन स्थानतर्फ चाहिँ प्रस्थान हुनुहुन्छ?
इटरी जानुहुन्छ।
इटरी।
हजुर, यहाँबाट इटरी त्यो कन्टिन्यू त्यो रोल क्रम अनुसार हुँदो रहेछ कि। अनि त्यहाँ अब धरानबाट त इटरी आउँछ, अनि उहाँ चाहिँ इटरी जानुहुन्छ। त्यता पनि साथीहरू तयारी भइसक्नु भएको छ।
अहिले इटरीमा पनि तयारी हालतमा हुनुहुन्छ।
तयारी हुनुहुन्छ एकदमै एकदम।
कतिखेर आउनुहुन्छ महावीर पुन भनेर पर्खिराख्नु भएको छ।
अनि सघाउनु हो।
धराने जनताको रेस्पोन्स चाहिँ कस्तो छ महावीर पुन आफ्नो धरान बजारमा आउँदाखेरि? तपाईँ त घर दैलोमा पनि हिँडिराख्ने मान्छे।
धरानी जनता त एकदम सचेत हुनुहुन्छ नि त। उहाँहरूले क्यान्डिडेट चुनेकै आधारमा जब मेयर हर्क साम्पाङलाई चाहिँ मेयरको रूपमा छानेर पठाउनु भयो होइन, एउटा सक्षम नेता हो भनेर पठाउनु हुने जनताहरू एकदम सचेत हुनुहुन्छ। उहाँहरू त एकदम खुसी हुनुहुन्छ, आफ्नो सहरमा चाहिँ वैज्ञानिक हुनुहुन्छ होइन, अहिले प्रत्यक्ष रोडमा होइन। अनि त्यति बेला त सहयोग नगर्ने त कोही हुनुहुन्न। धेरैभन्दा धेरै जनताहरू पनि खुसी हुनुहुन्छ र सहयोग पनि गरिराख्नु भएको छ।
अब हामी अन्तमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई?
अब हामी कुरा गर्दाखेरि डाक्टर महावीर पुनकै पुस्तक होइन, उहाँको आत्मकथा सम्झना सपना र अविरल यात्रा पुस्तकको चाहिँ बिक्री क्याम्पेनमा छौँ। यो यहाँबाट आएको सहयोग चाहिँ वीरगन्जमा पुरानो थन्किएर बसेको कृषि औजार थियो, केन्द्र थियो, त्यो चाहिँ 6-7 महिनादेखि सञ्चालन भइरहेको छ। सञ्चालन भएर मात्रै पनि भएन, आर्थिक पनि जुट्नुपर्छ होइन। त्यसकै लागि भए पनि धरानका प्रत्येक घरमा चाहिँ एउटा पुस्तक चाहिँ उहाँको लिइदिनु होला होइन। अहिले चाहिँ 1%ले मात्रै किनिराख्नु भएको छ। धराने जनताको प्रत्येक घरमा एउटा महावीर पुनको पुस्तक होस् होइन भनेर भन्न चाहन्छु म। सबैले किनिदिनु सेवा।
हस् हस्, नमस्कार।